घमण्डी प्रधानमन्त्री ओली, जसले आफ्नै पार्टीको मन्त्रीलाई समेत दिएनन् साथ, जनताको सपनामाथि हानिरहेका छन् लात। आजको लालीगुराँस बोल्ड रिपोर्टमा प्रधानमन्त्री केपी शर्मा ओलीको ओह्रालो यात्रालाई चित्रण गर्छौं। कुनै समय प्रधानमन्त्री ओली जनताका यति लोकप्रिय थिए कि उनकै भाषण र गतिविधि सामाजिक सञ्जालदेखि चोक चौतारासम्म चर्चा हुन्थे। एमालेकै कार्यकर्ताले त I love you KP बा सम्म भन्ने नारा लगाउँथे। सुखी नेपाली समृद्ध नेपालको नारा अहिले नारामै सीमित छ। आफ्नै व्यवहारले ओलीको यात्रा अब ओह्रालो लागेको विश्लेषकहरूले नै ठहर गरेका छन्। कसरी ओलीको ओह्रालो यात्रा सुरु भयो त यस विषयमा थोरै चर्चा गर्छौं। श्रृङ्खला नम्बर 1, तत्कालीन नेकपा भन्दा झन्डै 2/3 सरकार सम्हालेका लोकप्रिय प्रधानमन्त्री थिए ओली। उनलाई एमालेका 121 र माओवादीका 53 गरी 174 सांसदको समर्थन थियो। एकाएक पार्टीभित्र फाटो आउने गतिविधि सुरु भयो। त्यसपछि प्रचण्ड र माधव कुमार नेपाल दुवैले पार्टीमा विद्रोह गर्न थाले। तत्कालीन नेकपा फुटको संघारमा पुर्याउने मुख्य नायक नै ओली हुन्। प्रधानमन्त्री र अध्यक्ष दुवै पदमा ओली लोभिएपछि सुरु भयो विवादको जड। नेपालमा कम्युनिस्ट आन्दोलनको 57 वर्ष लामो टुटफुट र विग्रहको बाटो सच्याउने गरी 2075 जेठ 3 मा दुई ठूला वाम घटक एमाले र माओवादी बीच भएको एकीकरण 29 महिना पनि टिकेन। दुई अध्यक्षले एकता घोषणाको दिन व्यक्त गरेको आत्मीयता एक अर्कालाई अपराधीको संज्ञा दिने सतहमा झर्यो। पहिले भएको सहमति समेत कुल्चिएर ओली अगाडि बढेपछि आन्तरिक द्वन्द्व छताछुल भयो। ऋषिराम कटेलले नेकपा आफ्नो रहेको दावी गर्दै उजुरी दर्ता गरेपछि नेकपा नै रहेन। ऋषिराम कटेलले नै आधिकारिकता पाए। नेकपा भित्र असहयोग भएको भन्दै ओली संसद विघटनको प्रयासमा लागे। एकपटक होइन, दुई दुई पटकसम्म उनले विघटन गरे। ओलीले 5 पुस 2077 मा प्रतिनिधि सभा विघटन गरे। त्यसपछि सुरु भयो नेकपा विवादको उत्कर्ष। सर्वोच्चमा ओलीको निर्णयपछि रिट पर्यो। माधव नेपाल र प्रचण्ड आफै पुगे। अदालतले ओलीको निर्णय उल्ट्याएपछि शेरबहादुर देउवालाई प्रचण्ड र नेपालले प्रधानमन्त्री पद सुम्पिए। ओलीतर्फ उभिएका लेखराज भट्ट, टोपबहादुर रायमाझी र मणि थापा उतै लागे। माधव नेपालले भने झलनाथ खनाल, रामकुमारी झाँक्री, प्रेम आले, बेदुराम भूषाल लगायतसँग मिलेर एमाले फुटाए र एकीकृत समाजवादी जन्माए। असन्तुष्ट योगेश भट्टराई, अष्टलक्ष्मी साख्य, गोकर्ण विष्ट लगायतका एमाले नेताहरू उतै फर्किए। त्यसैबाट सुरु भयो ओलीको ओह्रालो यात्रा। श्रृङ्खला नम्बर 2, ओलीकै घमण्डले दोस्रो भयो नेकपा एमाले। ओलीकै घमण्डले एमाले 2079 मा दोस्रो दल बन्न पुग्यो। प्राय जितेका ठाउँहरूमा पनि भारी मतको अन्तर देखिन थाल्यो। ओलीलाई माया गर्नेहरू घट्न थाले। नयाँ दल जन्मियो रासोपा। काठमाडौँदेखि चितवनसम्म रासोपाको दबदबा बढ्यो। ओलीले रवि र प्रचण्डसँग मिलेर सरकार बनाए। कंग्रेसले रवि लामिछानेसँगको मुद्दा उठाएर 3-4 महिना संसद नै अवरुद्ध गरायो। संसदीय छानबिन समिति सूर्य थापाको नेतृत्वमा बन्यो। त्यसको केही समयपछि ओलीले कंग्रेससँग हात मिलाए। प्रचण्ड आफै सरकारबाट बाइकटमा परे।
प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरुकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन। फेरि बिचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला।
कंग्रेस सरकारमा फेरि गएपछि ओली र प्रचण्ड मात्रै होइन, रविको पनि दूरी बढ्यो। पहिला आफैले गृहमन्त्री बनाएका ओलीले रविलाई जेलसम्म पुर्याए। त्यसपछि ओलीका प्रति समर्थकहरू एकाएक घट्न थाले। अझै भनौँ, रवि लामिछानेको राजनीतिमा इन्ट्रीले पनि उनका समर्थकको धार परिवर्तन भयो। संविधान संशोधनदेखि सुशासनसम्मको नारा बोकेर बनेको नयाँ गठबन्धन केवल आफ्नै काण्ड जोगाउनका लागि मात्रै लागि पर्यो। सहकारी काण्डमा जोडिएका न एमालेका नेता थुनिए न कंग्रेसका। ओली रविका कारण मात्रै होइन, काठमाडौँका मेयर बालेन शाहको द्वन्द्वले पनि साथ गुमाउन थाले। बालेन शाहसँग उनको जुहारी पर्न थाल्यो। गिरिबन्धुदेखि प्रमुख प्रशासकीय अधिकृतसम्मको विषय सतहमा आयो। यतिले मात्रै नभएर ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएपछि ओह्रालो यात्रालाई थप मलजल पुग्यो। श्रृङ्खला नम्बर 3, आफ्नै दलको मन्त्रीलाई असहयोग गर्दा शिक्षा मन्त्रीले राजीनामा दिएसम्म। ओलीले शिक्षा मन्त्री विद्या भट्टराईलाई असहयोग गरेकै कारण भट्टराईले राजीनामा दिइन्। अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा एमाले नै दुई धारमा विभाजित भएको छ। शिक्षकहरूको माग पूरा भएका छैनन् भने कक्षा 12 को परीक्षा पनि सरेको छ। ओली भने राजीनामालाई लिएर पश्चातापमा देखिँदैनन्। ओलीले दिएको दबाब थेग्न र शिक्षकहरूको घेराबन्दीमा परेपछि राजीनामा दिएको खुल्न आएको छ। श्रृङ्खला नम्बर 4, विद्यादेवी भण्डारी एमालेमा फर्कन लाग्दा ओलीको निन्द्रा हराम। एमालेको पुरा शक्ति आफ्नो कब्जामा राखेका ओली अहिले निकै कमजोर छन्। उनलाई साथ दिने मुख्य नेताहरू नै अहिले विद्यादेवी भण्डारीलाई पार्टी सुम्पने सोचमा पुगिसके। एमालेमा दैनिक जसो देखिएको समस्या र भीम रावललाई जानी जानी ओलीले पार्टीबाट हटाउँदा सुदूरपश्चिममा एमाले छाड्नेहरूको लर्को छ। दोस्रो पुस्ताका नेताहरूले ओलीको विकल्प खोजिरहेका छन्। कर्ण थापा लगायत भण्डारीसँग लबिङमा छन्। भण्डारी पनि ओलीको कार्यशैलीदेखि आजित छन्। उनले एमाले नेतृत्व लिने संकेत देखाएपछि ओलीले आफू अझै 25 वर्ष बुढो नहुने र त्यो बेलासम्म ओली बाहेक यो पार्टीमा कोही नहुने बताएका छन्, जुन अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा ओलीका लागि गलपासो बनेको छ।
किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ गौर नटेकिकन। मलाई बुढो के भयो कहाँ हो? पोहोर बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभए त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। मेरो बुवालाई भने हुन्थ्यो होला बरु। मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हात माराथन साराथन राख्नु।
माथिका यी त प्रतिनिधि श्रृङ्खला मात्रै हुन्। ओलीका यस्ता धेरै गल्ती छन् जो उनका लागि प्रतिउत्पादक साबित भएका छन्।
नाम गीता बराल हो, माडी नगरपालिका लक्ष्मी निवास बस्छु। मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो। एकपटक मात्रै ल्याएको औषधिले मलाई ठिक भयो।
सबै खबर सबैका लागि।